म चाहिँ यो सामान पाएर चाहिँ साथीहरू धेरैभन्दा धेरै खुसी छु। ये
अनि
ल साथीहरू, दाइ आइसक्नु भएको छ अनि ट्याक्क यहाँ सामानहरू मेरो चाहिँ यहाँ आएको छ यसरी
फिसिङ रड यो भयो। ए यो त तिमीले युट्युब हेरेर जोड है, यो मलाई।
भइहाल्छ। दसैँ आइसक्यो। चाहिँ अब म दिँदै थिएँ छोरीलाई, हामीले पनि चाख्नु पर्ला। हेलो साथीहरू, नमस्ते साथीहरू, के छ हालको सबैजनाको? I hope सबैजना सन्चै हुनुहुन्छ ल। म पनि सन्चै छु साथीहरू है। म चाहिँ आज जाँदैछु, साथीले मलाई सामान ल्याइदिएको छ है, मलेसियाबाट सामान पठाइदिएको छ गिफ्ट, साथीको कोसी ल्याएको छ, त्यही भएर म जाँदैछु है। के कस्तो सामानहरू पठाएको रहेछ, के कति छ, कहाँ हो घर, म त तपाईँहरूलाई सबै कुरा देखाउने छु साथीहरू। जाम है त, हेरौँ। यहाँ चाहिँ मेरो साइकल छ, साइकलमा जाँदैछु म अहिले चाहिँ। सर गाइस। ल साथीहरू, यहाँ चाहिँ भैँसी चढ्दो रहेछ, भैँसी। ए यो डाँडा चाहिँ हाम्रो स्कुलको डाँडा हो साथीहरू है। यो डाँडामा चाहिँ हामीहरू पहिला स्कुल पढ्दाखेरि भाग्ने, लुक्ने, खेल्ने जङ्गल हो गाइस यो माथिको। अहिले चाहिँ म त्रिवेणी स्कुलको छेउछाउ आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ होला साथीहरू। त्यो छेउमा स्कुल छ अनि यो तलतिर चाहिँ कोटी होमहरू छ, कोटी छ यतातिर चाहिँ। यो कोटीमा चाहिँ पहिला हामी पानी खान आउँथ्यौँ, आँप चोर्न आउँथ्यौँ माथि है।
ल साथीहरू, यो चाहिँ त्रिवेणी हो है। त्रिवेणीको चाहिँ यहाँ बजार लागिरहेको छ, सानो बजार लाग्दो रहेछ यहाँ पनि।
खतरा हामी त पहिलाको त जङ्गली हो नि गाई, जङ्गली।
आज बल्ल मैले बजार देखेको छु।
ए माथिको स्कुल हामी पढेको, पहिला चाहिँ अर्को थियो, अहिले चाहिँ भत्काएर बनाएको छ यहाँ।
अनि यो चाहिँ त्रिवेणी चोक गाइज है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्छ बेला बेलामा, माघे औँसीमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हामी त ठिकै ठिकैको माथि गाइस। अनि अहिले म जाँदैछु त्रिवेणीतिर, त्रिवेणी पछि पुग्नेछु म केउलानी।
ल साथीहरू, अब चाहिँ म केउलानीको चौरमा आइपुगेको छु है। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ प्रतीक्षालय बनाएको छ। अनि हल्का सानो सानो चाहिँ पार्क पनि बनाउनु भएको रहेछ यहाँनिर है। अनि यहाँ आज चाहिँ भैँसी पनि छ गाइस। अनि यहाँ साथीहरू दसैँ आइसक्यो फाइनली।
ल साथीहरू, म चाहिँ अहिले भर्खरै केउलानीबाट केउलानी गाउँ पुगिसकेको छु।
यहाँ दसैँको लागि पिङ पनि रेडी बनाइसक्नु भयो रहेछ है।
अब साथीको घर आउनु 5 मिनट लाग्छ।
लिङ्गे पिङ भन्छ है गाइस यसलाई चाहिँ हाम्रोतिर, नेपालीमा लिङ्गे पिङ भन्छ। अब हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गर्नु होला है त साथीहरू। सबैजनालाई ह्याप्पी दसैँ। म चाहिँ अब साथीको घर लगभग लगभग पुगिसकेको छु साथीहरू। अब यो चौरको पारिपट्टि चाहिँ साथीको घर छ।
दसैँ आइसक्यो। ल साथीहरू, यो चाहिँ केउलानीको सानो स्कुल छ यहाँ। अब चाहिँ म मेरो साथीको घर आइपुग्न लागेँ। यहाँनिर छ साथीको घर यो। दसैँ। ल है त साथीहरू, म चाहिँ यहाँ साथीको घर आइपुगेको छु।
पुरै भ्लग हो।
नमस्ते बहिनी।
यस्तो अलि हिरोनी भएर अलि हिरोनी भएको पो देखाउने हो त नि।
नमस्ते आमा, सन्चै हुनुहुन्छ? हो देखाइदियो त्यही तिजमा। नमस्ते नमस्ते, सन्चै हौ।
अनि
ल साथीहरू, दाइ आइसक्नु भएको छ अनि ट्याक्क यहाँ सामानहरू मेरो चाहिँ यहाँ आएको छ यसरी
फिसिङ रड यो भयो। ए यो त तिमीले युट्युब हेरेर जोड है, यो मलाई हामीलाई पनि थाहा भएन।
भइहाल्छ।
अनि हाम्रो सानो फुच्ची छोरीलाई चक्लेट है, अनि यो फिसिङ रडकै सामान भयो। अनि हाम्रो सानो फुच्ची छोरीलाई यो पनि चक्लेट भयो। अनि यो पनि हाम्रो सानो फुच्ची छोरीलाई चक्लेटै भयो है। यति है
ओहो, धेरै भयो क्या, चक्लेट चक्लेट पुरा।
चक्लेट यही हो। केमा आएको तिमी?
साइकलमा आएको दाइ, साइकलमा आएको छु, भइहाल्छ।
है पर्दैन, सुनिन्छ होला।
झुन्डिन्छ होला।
यही हो। ल मेरो भाइले पठाएको, तिम्रो साथीले पठाएको है, यही
दाइले ल्याइदिनु भएको होइन,
पर्दैन होला।
अन्त ठुलो हो क्या नि
यो हाम्रो सानो मुकुलीलाई है, सानो बच्चालाई।
भन्दै थियो त्यो त। हो यो हुन्छ त।
म आउँछु फेरि भोलि पर्सितिर भेट्नु है। मिलाएर हाल त्यही।
ल साथीहरू, म चाहिँ अब घर फर्किसकेको छु दाइको हातबाट सामान लिएर। अब घर गएर देखाउने छु अझै राम्ररी के के छ भनेर। ल त साथीहरू, म चाहिँ फाइनली साथीको कोसेली बोकेर आइसकेको छु। अब देखाउन जाँदैछु म तपाईँहरूलाई के के छ भनेर है त। अघि नै पुरा राम्ररी देखिएन कि क्या हो, त्यही भएर त अब स्पष्ट देखाउने होला छु म तपाईँहरूलाई। सबभन्दा सुरुमा चाहिँ मैले अर्डर गरेको है, मैले मागेको चाहिँ चिज हो यो फिसिङ रड गाइज है। फिसिङ रड मैले भनेको थिएँ साथीलाई, त्यो ल्याइदिएको छ। यो चाहिँ फिसिङ रड हो साथीहरू है। अब टक्क हाम्रोतिर चाहिँ त्यो अरू माछा पाउँछ नि साथीहरू है, त्यो भएर चाहिँ माछा हान्नलाई यो चाहिँ मगाएको छु। अनि यसमा रहेको छ डल्ला डुल्ली कता कता गयो त थाहा भएन, भेटेन। अनि यहाँ चाहिँ मेरो छोरीलाई भनेर चाहिँ साथीले मिठाई पठाइदिएको छ, चक्लेट। यो चाहिँ मेरो छोरीको लागि स्पेसल है।
तिम्रो लागि।
अनि अर्को रहेको छ यो मिठाई टप्स गाइज, टप्स गाइज,
हो यता टप्स देखेको त हेर त, टङ्गिलाको माथि चप्पल सराइरहेछ।
यो रहेको छ अर्को मिठाई है। अझै मिठाई त धेरै पठाइदिएछ क्या, कति धेरै पठाइदिएको रहेछ यसले मिठाई। यो चाहिँ मेरो बल्छीको धागो गाइज, धेरै पातलो धागो छ क्या। यो चाहिँ बल्छीको धागो, अब फिसिङ हुन्छ गाइज। अनि यो चाहिँ यसमा लाग्ने सामानहरू बल्छीको लागि। यहाँ चाहिँ रहेछ कटियाहरू पनि छ कि क्या हो, कटिया छ। अनि यहाँ चाहिँ यो उयसहरू रहेछ, चाराहरू रहेछ, घन्टी पनि छ है साथीहरू, घन्टी पनि छ। ए मेरो छोरीले यहाँ ताने ताने छ मलाई फेरि। अनि साथीहरू अर्को मैले मगाएको चिज, स्पेसल मैले मगाएको चिज गाइज यहाँ आइसकेको छ मेरो वायरलेस के भन्छ यसलाई, माइक हो गाइज है, माइक्रो रिसिभर है।
के माग्यो? चक्लेट माग्यो जसले।
यो हो मेरो, यहाँ मैले मगाएको चाहिँ खासमा यो दुईवटा हो, तर साथीले चाहिँ आफ्नो दाइ आउँदै आइराखेको भएर चाहिँ स्पेसल अरू चिज पनि थप्दै रहेछ है। यो चाहिँ अर्को फेरि रहेको छ अर्को चक्लेट, यो चाहिँ मिक्स चक्लेट रहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। ल है साथीहरू, साथी तँलाई चाहिँ धेरै धेरै धन्यवाद, यति कुरा सामान पठाइदिस्, तँलाई ह्याप्पी दसैँ है। यति चाहिँ हाम्रो घर आइपुगेको छ, अब भिडियो हेरिस् भने तँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब यो सामान चाहिँ मैले पाइसकेको छु, म भर्खरै आएँ लिएर है, पसिना पसिना भयो गाइस है, गर्मी भयो यसरी।
हेर न वा, चक्लेट निकाल्न गइसकेको छ यता छोरी चाहिँ।
तिमीले त्यो खाने होइन रे, यो होइन रे तिमीलाई, यो हो खाने तिमीले है।
ओहो
हजुर हो त्यही मात्रै। यो चाहिँ अब म दिँदै थिएँ छोरीलाई, हामीले पनि चाख्नु पर्ला। त्यो त तिम्रो लागि होइन नि छोरी, बाबाको लागि हो त्यो। बाबाको।
बाबालाई
यो चाहिँ तिम्रो लागि, यो तिमीले खाने, पहिले त्यसरी खान्छ।
ला मगला कस्तो मिठो छ
यम्मी यम्मी छ यस्तो यम्मी यता छोरी, छोरी यस्तो छ यम्मी गर्दैन, यम्मी खै।
खै त। यसले मुखमा धेरै हाल्यो,
यो सबै राखेको त यसले त यो त आँखा लगाइरहेको छ यहाँ। सब खाना पाएँ एकैचोटि भन्नु होला होइन, मलाई सब बुझेछु नि छोरी तिम्रो,
सबै चाहियो त्यसलाई।
सबै एकैचोटि हाम्मा गर्न पाए हुन्थ्यो भन्नुभयो होला होइन।
ल सकाइदिनु, धेरै पैसा नआयो उसलाई।
म चाहिँ यो सामान पाएर चाहिँ साथीहरू धेरैभन्दा धेरै खुसी छु। ये ल है त, अब चाहिँ साथी सबैजनालाई म धेरै धेरै धन्यवाद, ह्याप्पी दसैँ। मैले सामान पाइसकेको छु, अब मेरो भोइस पनि दामी आउँछ साथीहरू। म तपाईँहरूलाई चाहिँ यो पनि अनबक्सिङ गरेर देखाउने छु साथीहरू है। अब सामान आएको छ नि त, के कस्तो भनेर देखाउनु पऱ्यो नि त होइन साथीहरू। त्यही भएर चाहिँ अब फेरि भेट हुनेछ अर्को नेक्स्ट ब्लगमा। सबैजनालाई धेरै धेरै धन्यवाद भनी अहिलेसम्म हेरिदिनु भयो। सबैजनालाई ह्याप्पी दसैँ, रमाइलो गरी मनाउनु होला, जाँड रक्सी धेरै नखानु होला सबैजनाले है त साथीहरू।
मैले त खान मिल्छ हुन्न।
अनि गाडीमा धेरै बेसी नकुद्नु होला, खाएर ड्राइभ नगर्नु होला है, आफूलाई समेत आफूलाई सँगसँगै अरूलाई पनि नराम्रो हुनसक्छ। त्यही भएर चाहिँ सेफ ड्राइभ गरौँ गाइज। त्यही अब म छुट्टिन चाहन्छु। Bye, tata guys, take care.